अब म हिमालका भरियाको भाग 29 पढ्छु। भाग 29 को शीर्षक छ मानेको खुट्टा। मैनाले एकहोरो साहेबतिर हेरिरहिन्। नर्सतिर फर्किएर आँसु पुस्दै भनिन्, मलाई लेख्न पढ्न आउँदैन, मेरो ठेगाना तपाईँले लेखिदिनु न। गाउँको नाम चित्रे गाउँ हो, वडा नम्बर 8 पर्छ। यहाँबाट सिधा मार्फा हुँदै पोखरे बजार जानुपर्छ। बेनी जाने बाटो हो, पोखरे बजारमै रोकिनुपर्छ। त्यहाँबाट घोरेपानीतिर उकालो लागे पनि हुन्छ, घोरेपानीतिरबाट ओह्रालो झरे पनि हुन्छ। गाउँमा सबैले मलाई मैना भनेर बोलाउँछन्। मामालाई पुछर घरे मगर कान्छा भन्छन्। चित्रेमा मामालाई सबैले चिन्छन्। उहाँ पनि महसुर भरिया हो। नर्सले दोबासे भएर सुनाइदिएको कुरा उनीहरूले फटाफट टिपे। आँखा रसिला पार्दै मानेका हात समाते। मैनालाई अँगालो हालेर हात हल्लाउँदै अस्पतालबाट निस्के। भातवालाले उनीहरूलाई पनि अरूलाई जस्तै ठेलामा राखेर दाल भात ल्याइदिन थाली। बिहान बेलुका दुवै छाक अस्पतालमै खान पाए। अब उपचार खर्च र खानाको लागि मानबहादुरलाई त्यत्तिकै छोडेर मैनाले नाम्लो कम्मरमा बाँध्नु परेन। मैना दिनभरि मानबहादुरको खाटको छेउमा टुलमाथि बसिरहिन्। राति त्यही खाटको छेउको भुइँमा गोरा साहेबले किनिदिएको पातलो मेट्रेस ओछ्याइन्। ओढ्नलाई उनीहरूले आफैले सुत्ने गरेको सानो झोला दिएका थिए। त्यसमा कसरी सुत्ने भन्ने मैनालाई थाहा थिएन, तर भित्र पसेर सुत्थिन्। जिपर सरर माथि तान्थिन्। देख्नेले चित खान्थे। मानेलाई उनले बिहान बेलुकै हातमा समाएर पाइखानातिर लान्थिन्। यताउता हिँड्नलाई गुडाउने कुर्सी थियो। त्यही कुर्सीमा राखेर घुमाउन नर्सहरूसँग सिकिन्। मैनाले मानेलाई गरेको स्याहार र चाकर देखेर नर्सहरू पनि चकित हुन थाले। नलजाई सेवा गर्थिन्। मैना आफ्नो थैलीलाई घाँटीमा झुन्डाइरहन्थे। गोरा साहेबले थमाएको बिटो फुकाएर गर्ने ठाउँ पाएकै थिएनन्। मानेले पनि पैसाको खाम नखोल्नु है भनेको थिए। मैनालाई सबैका अगाडि थैली खोल्ने इच्छा पनि थिएन। बरु मानेको खुट्टामा काम्रो बाँधेपछि उनलाई अब धेरैवटा भारी घुम्ने भए भनेर पीर परेको थियो। छेउछाउका बिरामी कुर्ने मान्छेहरूले पनि उनलाई माया गर्न थालेका थिए। छेउमा आएर हालखबर सोध्थे, घरका कुरा कोट्याउँथे। तर मैना आफ्ना गोप्य कुरा खोल्दिनथिन्, कुरा बटारिदिन्थिन्। दिलकी बाठी थिइन्। आफूसँग भएको खानेकुरा सबैले बाँडेर खान्थे। अस्पतालभित्र फैलिएको औषधिको बासनाले बिरामी कुरुवालाई केही फरक पार्दैनथ्यो। डाक्टर र नर्सहरूसँग पनि कुनै कुराको प्रवाह थिएन। दर्दनाक अवस्थामा बिरामीहरूलाई पालै पालो ओल्टाइ पल्टाइ उपचार गर्नु पर्थ्यो। दुर्गन्ध र घिनले कतै छुँदैनथ्यो। नर्स र डाक्टरको काम भ्याइ नभ्याइ थियो। अनुहारमा कुनै विरक्तता थिएन। झ्यालका चौकुसमा हात पुछेर राता, पहेँला, सेता, निला टाटा सुकेका थिए। झ्यालको तल प्लास्टिकको बाल्टी थियो। बाल्टीमा कोचाकोच फोहोर थियो। इमर्जेन्सी कोठा भएर होला ढुस्स गनाइरहेको थियो। बसिसक्नु थिएन। भित्र कोठामा एउटा थोत्रो स्ट्रेचर थियो। दायाँ बायाँ छेउछाउ आलो रगतले पोतिएको थियो। कता समात्ने कता समात्ने भएर मान्छे अल्मलिन्थे। स्ट्रेचरका गुड्ने पाङ्रा कुचिएर बाङ्गा थिए। पछाडिबाट ठेल्दा स्ट्रेचर बाङ्गो गुड्थ्यो। अगाडिबाटै तान्नु पर्थ्यो। कोठाभरि ऐया र आत्थुको चिच्याहाट थियो। फ्रिजभित्र कोचेर राखेका सुई र औषधिका बट्टा थिए। अस्पतालको अवस्था दर्दनाक। मैनाले नजिकैका बिरामी कुरुवालाई साथी बनाइन्। पालै पालो उनीहरूले एक अर्काको बिरामीलाई कुर्न र सहयोग गर्न थाले। 2 हप्तापछि माने बिस्तारै बिस्तारै एक हातले लौरो टेकेर यताउता हिँड्न थाले। अर्को हातले मैनाको काँध समाउँथे। यसरी हिँड्दै गर्दा माने भारी बोकेर बिहान बेलुका छाक टार्ने जिन्दगी बर्बाद हुने भयो भनेर मन दुखाउँथे। मैनाले सम्झाएर भन्थिन्, माने तिम्रो खुट्टा भाँचिएकै त होइन नि? भाँचिएकै भए पनि हड्डी जोडिन्छ। खुट्टा भाँचिने मानिस कति छन् कति, तिम्रो त चर्किएको मात्र हो। जाति भएपछि झन दह्रो हुन्छौ। फेरि पहिलेको भन्दा राम्ररी पैसा कमाउन सकिन्छ। भाँचिन त फेरि पनि भाँचिन सक्छ, तर फेरि पनि उपचार हुन्छ। पिर नमान। जब दुःख आउँछ नि अनि झन बाँच्न सिकिन्छ। झन ठूला ठूला भारी बोकेर सगरमाथा, कञ्चनजङ्घा, मकालु, मनासलु, गणेश हिमाल, लाङटाङतिर जानुपर्छ। त्यता जान त बाँकी नै छ। उतातिर त झन माथि माथि जानुपर्छ अरे भन्थे मामाले। यिनै गोरा साहेबहरू अर्को वर्ष सगरमाथा बेस क्याम्प आउने भनेका छन्। हामीलाई नै लिएर जाने भनेका छन्। हामीलाई पनि लाने भनेर मेरो ठेगाना टिपेका देखेनौ? यतिमै हार खानु हुँदैन। सगरमाथातिर चाहिँ भारी बोक्ने भरियाहरू बस्न मिल्ने घरहरू पनि बनाएका छन् अरे। मलाई पनि एउटा सानो भरिया घर बनाउने मन छ चित्रेमा। यता मुस्ताङतिर चाहिँ पैसा नभएर भरिया घर नबनाएका होलान्। बरु अलिअलि पैसा कमाएर जम्मा गरौँ। सबै भरियाहरूसँग पैसा उठाएर मुक्तिनाथ, ताङ्गे, धिगाउँ, थोरङपासतिर भरिया घर बनाउन पाए हुन्थ्यो। दामोदर कुण्डतिर त भरियाहरूलाई झनै ठूलो समस्या छ अरे। ढुङ्गा र माटो त किन्न पर्दैन, भरियाहरू सबै मिलेर बनाए पनि हुन्छ। सकिन्छ भने भरियालाई उर्दी जारी गरौँ। को भन्ला र नै। हामी भारी बोकेको बेला हावा, पानी, हिउँ र असिनाबाट बच्नुपर्छ। गोरा साहेबहरूलाई पनि बचाउन सक्थ्यौँ। बरु यो कुरा गाउँपालिकातिर अगाडि बढाउनुपर्छ। हिम्मत नहार माने, हाम्रा दिन पनि आउँछन्। मानेले एकछिन घोरिएर भने, पहिला मेरो खुट्टा निको होस् न मैना। म उठेपछि एकचोटि गोरा साहेबसँग पनि यो कुरा राख्नुपर्छ। डाक्टर साहेब र नर्सहरूले 3 हप्तामै काम्रो खोले हुन्छ भनेका छन्। काम्रो खोल्ने बित्तिकै चित्रेतिर जानुपर्छ। मामासँग हात मागेपछि सबै काम गर्न सजिलो हुन्छ। चित्रेमा एउटा सानो घर बनाउनु पर्छ। गोरा साहबहरूलाई हाम्रो घर चित्रेमा सुताउन सके राम्रै कमाई हुन्छ। एक दिन हामी पनि यो ठाउँका सुखी र गतिला मान्छे बन्न सकौँला नि। मान्छेले हामीलाई हेप्न पनि सक्दैन। मैले 29 पढिसकेँ, अब 30 सुरु गर्छु। 30 को शीर्षक छ अस्पताल खर्च। एक दिन मैनाले भनिन्, आम्दानी बिना यति लामो बस्दा मामाले मलाई के भन्ला? यतिका दिन भइसक्यो, कमाई भन्दा खर्च बढी भएको छ। मामाले कोसँग गइस् भनेर शङ्का गरे भने त मैले के जवाफ दिनु? तिमीलाई अस्पतालमा कुरेर बसेको भन्नु पनि भएको छैन। बरु गोरा साहबहरूले दिएको बिटोबाट 200-400 रुपियाँ झिकेर मामाको हातमा राखिदिनुपर्छ। तर उनले दिएको बिटोमा कति छ केही थाहा छैन। मानेले भने, ऊ त्यो पाइखानाभित्र जान, भित्र पसेर चुकुल लगाइदे, भित्रै बिटो खोलेर गन्न, अहिले नै थाहा भइहाल्छ नि कति छ भनेर। माने छेउकी बिरामी कुरुवाले भनिन्, भोलि त मानबहादुर पनि यहाँबाट जाने भनेको सुनेकी छु। यतिका दिनसम्म सँगै बसियो, हाम्रो त कहिले निको भएर जाने हो केही थाहा छैन। यिनको त दीर्घरोग नै लागेको हो कि जस्तो छ। मैनालाई अब अस्पतालमा सुत्नु परेन, अस्पतालकै खाना खानु पनि परेन। अब त खर्च पनि जोगिन्छ, दुवैजनाले कमाएको राम्रो जोगिनी भयो। छेउकी कुरुवाले भनिन्, तिमीहरूलाई त गोराहरूले पनि माया गर्दा रहेछन्। काम त यस्तै गोराहरूसँग गर्न पाए पो हुन्थ्यो। हेर, बिरामी हुँदा गोराले काँधै हाले। यतिका दिनसम्मको अस्पतालको खर्च, खाने पिउने दुईजनाको खर्च सबै गोराले नै तिरिदिए। यिनीहरूको त भलो होस्, भाग्यमानीको भूतै कमारो। हाम्रो त एउटा दुईटा बोका पालेको पनि सकिए। दुई चारवटा भाले थिए, ती पनि छोरीले बेचिछ। एक पाथी मकैको बिउ थियो, त्यो पनि बेचेर यतै पठाइछ। भारी बोक्ने एउटा खच्चर थियो, त्यो पनि बेचियो। अब त बाँकी तिनै खच्चरका घन्टीहरू छन्, ती पनि तौलेर बेच्नु पर्ला। हामी गरिबहरू कहाँ के नै पो हुन्छ र। मैनाले सोधिन्, दिदी दाईले अब कति औषधि खानुपर्छ अरे? दिदीले भनिन्, खै बहिनी, अझै 3 महिना खानुपर्छ भनेका छन्। औषधि पनि महँगो रहेछ, केले पुर्याउने हो? अब बेच्ने केही छैन, दाईको ज्यान पनि भुतुक्कै जाने भयो। यति छिटो छुट्नु पर्ला भनेर मैले पटक्कै सोचेकी थिइनँ। आधा जीवन अझै बाँकी छ, एक्लै जीवन कसरी गुजार्ने हो? दैवले चटक्कै चुडाउने हो कि भनेर आत्तिएकी छु। अब म भाग 31 पढ्छु। भाग 31मा छ डाक्टरको माया। मैनालाई उनको कुरा सुनेर आफू चाहिँ धेरै भाग्यमानी भएको जस्तो लाग्यो। न उनका खच्चर थिए, न उनका बाख्रा पाठा, न उनका खच्चरको घाँटीमा झुन्ड्याएका घन्टी, न कुखुरा, केही पनि बेच्नु परेन। गोरा साहेब नै उनका भगवान भएका थिए। भगवान भन्ने पनि यस्तै असल मनकारी दुखीलाई देखेर मन पगाल्ने र केही सहयोग गर्ने मान्छेलाई नै भनेको हो कि जस्तो पनि लाग्छ। यो भने त भगवान बन्न धेरै सजिलो रहेछ। अरूको नराम्रो गरे हो, सबैको भलो गरिदिए भयो, तर खराब बन्न पो गाह्रो रहेछ। बारम्बार अरूलाई दुःख दिनु पर्यो, त्यसैले आफैलाई दिएको दुःख झेल्नु पर्यो। बरु सम्पत्ति नहुने चाहिँ बढी भाग्यमानी हुँदा रहेछन्। भोलिपल्ट बिहान डाक्टर साहेबको छेउमा आएर मानबहादुरले सोधे, सन्चै हुनुहुन्छ? मानबहादुरले भने, सन्चै छु भन्नु पर्यो नि हजुर। अस्पतालमा आएर सुतेपछि सन्चो भइहाल्छ नि भन्ने विश्वास लाग्छ। त्यसमा पनि नर्स र डाक्टरको न्यानो काख, माया र सद्भावको बोली त झन् औषधि भन्दा पनि बलियो हुने रहेछ। नर्सहरूको मिठो बोलीले त आधा बिमार निको हुने भयो सर। अब त घर जान पाए पनि हुन्थ्यो जस्तो लागेको छ। डाक्टरले भने, लौ राम्रो कुरा गर्नुभयो। अनि अहिले पनि दुखेको छ कि छैन? दुखेको छैन सर। उठ्नुहोस् त, ल बिस्तारै उठ्नुहोस् त। मानबहादुर बिस्तारै उठेर ढोकासम्म पुगे। खुट्टा टेक्दा केही अप्ठ्यारो जस्तो भएको छ कि छैन? छैन सर। ल ठिक छ, त्यसो भए अब घर जानु। डाक्टरले नर्सतिर हेर्दै भने, उहाँलाई आज घर पठाइदिनु, बिलहरू सबै तयार गरिदिनु। मैनाले डाक्टरको छेउमा गएर भने, सर, मानबहादुरले तिर्नुपर्ने अस्पतालको पैसा सबै गोरा साहेबहरूले तिरेका छन्। हामी दुवैजनाले खाएको खर्च पनि जोडेर तिरेका छन्। हामी त भारी बोक्ने भरियाहरू हौँ, नत्र त यत्रो पैसा हामीले कहाँबाट तिर्नु सक्थ्यौँ र सर? डाक्टरले भने, हो मलाई थाहा छ, उनीहरू एकदम नै परोपकारी रहेछन्, सबै कुरा मलाई भनेर गएका छन्। अब राम्ररी घर जानु, केही दिन घरमै आराम गर्नु, फेरि हतार हतार भारी बोक्न नहिँड्नु, नत्र त्यही ठाउँमा चर्किन सक्छ। त्यस्तो भयो भने चाहिँ अहिले जस्तो सजिलो निको हुँदैन नि। नर्सले कुरा थपे। हो सर, मैनाले अब मानबहादुरको उपचार खर्च यो अस्पतालमा तिर्न बाँकी केही पनि छैन, सबै अस्ति नै गोरा साहेबले तिरिसके। उनीहरू त तिनै गोराका भरिया पो रहेछन्। गोराहरूले दुवैजनालाई भयङ्कर माया गर्दा रहेछन्। यिनीहरूकै भारी बोकेर लोमान्थाङ मुक्तिनाथतिर हिँड्दा रहेछन्। सकेको भए अस्पतालले पनि यस्ता गरिबहरूको सहयोग गरिदिएको भए हुन्थ्यो। विदेशीले पो यस्ता घाइते भरियालाई सहयोग गर्न थाले, हामीले त अलिकति पनि गर्न सकेनौँ सर। यिनीहरू भाग्यमानी रहेछन्, यहाँबाट फर्केपछि घर पनि नयाँ बनाउने पो भन्दैछन्। मामाले मैनालाई सानो टुक्रा बारी पनि दिने अरे भन्ने कुरा गर्दै थिए। सर, यिनीहरू त श्रीमान श्रीमती होइन रहेछन् नि, मिल्ने साथी पो रहेछन् त। गोराहरूको भारी बोकेर सँगसँगै हिँडेका रहेछन्, सँगै बास बस्ने, सँगसँगै खाने, दुःख सुख बाँड्ने अनि मोज मस्ती पनि गर्ने रहेछन्। हेर्नु त कस्तो मिलेका। सबै मनकै कुरा त हो नि। जिन्दगी त यस्तो भए पो। आफूले त धेरैलाई धेरै कुरा बुझाइयो, तर आफ्नै मन बुझाउन भने कहिल्यै सकिएन। मान्छेले औकात, जात, धर्म र खानदान हेर्दा रहेछन्। औकात भएन भने माया पाउन पनि कठिन रहेछ। मायाको लेनदेन गर्न पनि मुस्किल रहेछ। होस पुगेन भने पनि चुर्लुमै डुबिने रहेछ। भारी बोक्ने भनेर के गर्नु? जिन्दगीको मोज मस्ती गर्न त यिनीहरूसँग पो सिक्नु पर्ने भयो। हा हा, गर्दै हाँसिन्। आफू त हामी नर्स हौँ भनेको छ, अस्पतालमा घोटिएको छ, बसेको छ। न पाएको पैसाले महिना मर्छ, न जीवन चलाउन पुग्छ, न कामको जस पाइन्छ। कुन दिनदेखि हैजा फैलिन्छ, लान्छ सोरसार पारेर। न डाक्टर बन्छ न नर्स बन्छ, कोही चिन्दैन हैजाले। बरु भारी नै बोक्न सिकेको भए हुने रहेछ सर। मानबहादुरले पनि यी मैनालाई एकदम माया गर्दा रहेछन् भन्दै डाक्टरको मुखमा पुलुक्क हेरिन् अनि मुसुक्क मुस्कुराइन्। डाक्टर साहेब पनि थोरै मुस्कुराए। दाहिने आँखाको कुनामा झिमिक्क पारे। यिनलाई गोराले सहयोग गरेर राम्रो भएछ, नत्र त अचेल थोरैले कहाँ पुग्छ र। हाम्रो अस्पतालमा पनि यस्ता गरिबहरूको उपचार खर्च अस्पतालले नै गरिदिए राम्रो हुन्थ्यो सर। सर, अब हामीले पनि अस्पताल बोर्डको मिटिङमा भरिया उपचार सहायता खर्च भनेर छुट्याउनु पर्छ। भरियाहरूको सहयोगको लागि केही न केही त बोल्नुपर्छ। कसैले भरियाहरूको सहयोगको लागि न कोही बोल्छन् न कसैले नै सहयोग गर्छन्। यो त पर्यटकहरू पनि हिँडिरहने बाटो हो। धनी उद्योगपतिहरू पनि हिँड्छन्, सरकारी कर्मचारीहरू पनि त्यत्तिकै हिँड्छन्, खेती किसान गर्नेहरू पनि दोहोरी लत्त हिँड्छन्। पर्यटक र गरिबहरूको लागि भइपरि आउने खर्च भनेर छुट्याए हुन्छ। आखिर अस्पताल पनि गरिब छैन, सक्नेले त सहयोग यसै पनि गरिहाल्छ। ओहो, तिमीले त राम्रो प्रस्ताव पो ल्यायौ। यो अस्पतालले गरिबका लागि केही त गर्नुपर्छ। म कुरा गरौँला अर्को बैठकमा। बैठकमा तिमी पनि आउनुपर्छ। तिमीले पनि यो कुरा बैठकमा भन्नु है। म तिम्रो कुरालाई राम्रो प्रस्ताव हो भन्छु। बरु बेलुका कतै बसेर कुरा गरौँला। अनि बेलुका बस्न मिल्छ र सर? तपाईँ त बेलैमा घर जानुपर्छ होला नि। फेरि म्याडमले केही भन्नु होला। होइन सिस्टर, म एक्लै हुँ। मेरो त सिङ्गल लाइफ हो। म्याडम सेडमको टुङ्गो छैन। मलाई यो पेसा गर्न मन पनि छैन। हेरौँ के हुन्छ। सरको कुरा त मसँग ठ्याक्कै मिल्यो। यो सबै हेर्दा त मेरो मन पनि मरिसक्यो। सर, बरु बेलुका कहाँ भेट्ने होला, सल्लाह गर्नु पर्यो। डाक्टरले उनको गालाको छाला ताने अनि म मिलाएर भन्छु तिमीलाई भने। उनको मायालु भाव थियो। दुवैको आशा पलायो। उनले दिलै पग्ले जस्तो गरिन्। दिलैदेखि चाहनेलाई समय पनि दिनुपर्छ। के थाहा जिन्दगी रहेसम्म माया रहने हो कि भन्ने आश पनि भयो। त्यसैले समय पनि चुड्कीमा मिलाए। डाक्टरले फेरि मिलाएर सोधे, के तिमी पनि सिङ्गल नै हो र? कतै प्रेमको कहानी पो बन्ने भयो कि के हो? होस पुर्याऊ है, पछि कुरा फिजिएपछि कुरा काट्नेको धुइरो हुन्छ। प्रेमको कहानी सुन्न सबैलाई मनपर्छ, कान पनि कोप्रा पारेर सुन्छन्, तर साथ दिने चाहिँ कोही पनि हुँदैनन्, बरु खुच्चिङ भनेर ताली पिट्छन्। उनले भनिन्, हो सर, म पनि सिङ्गल छु, मुस्ताङकी कन्या हुँ, आफ्नो निर्णय आफै गर्न सक्छु। कुरा काट्नेको धुइरोले केही लछारपाटो लाउँदैन, डराएर काम बन्छ। मलाई मैनाको काम मन परेको छ, उस्तै परे म पनि मैनासँगै हिँड्छु। डाक्टरले भने, ल सल्लाह गरौँला, नत्र बेलुका बस्दै बाइकमा मार्फा हान्यौ न त, उतै बसौँला। बिहान चाहिँ ड्युटीमा आइपुग्नुपर्छ। मैसँग जाने कि एक्लै आउने? यहाँबाट मसँग जान अप्ठ्यारो लाग्छ भने 7 बजे त्यहीँ भेटौँला। त्यस्तो टाढा छोरी मान्छे कसरी जानु सर? फेरि तपाईँका साथी हुन्छन् होला, डर पो लाग्दैछ त। होइन, तिमी जाने भए अरू साथीको कुरा नगर। हो र सर? पक्का हो नि? फरक पर्यो भने त नबोले पनि हुन्छ नि। एक्लै हो भने जान्छु। अँधेरी रात छ, 6 बजे एयरपोर्टको गेटमा भेट्ने है त, अनि सँगै जाउँला। अरूसँग त हिँड्न डर लाग्छ। हुन्छ, म ड्युटी सकेर 7 बजे टक्कै आइपुग्छु, अनि जाउँला ल। अब तिमी जाऊ, गेट पास बनाइदेऊ, अनि मेरो भागमा कति परेको छ त्यो पनि मानबहादुरको हातमा तुरुन्तै फिर्ता गरिदेऊ। भारी बोकेर गुजारा चलाएको छ, यस्ता मान्छेसँग के पैसा लिनु। उपचार खर्च गर्दा लटीपटी नै सकियो भने त उठीबासै होला। त्यही भएर कतिले त डरले।